नेकपाको स्थायी कमिटी बैठकले बनाएको कार्यदललाई केन्द्रीय सदस्यको कार्यविभाजन, जिल्ला नेतृत्व बाँडफाँड, जनसङ्गठन, विभाग, परिषद र आयोगका एकीकरणका लागि नेतृत्व सहितको नाम तथा पोलिट ब्युरो गठनसम्मका प्रष्ट खाका तयार पार्ने म्यान्डेट छ। पार्टी एकताको 7 महिना बित्दा पनि सबै तहको एकता नटुङ्गिएपछि मङ्सिर 29बाट सुरु भई पुस 13 गते सकिएको बैठकबाट बनेको कार्यदलले सकेसम्म पुस मसान्तभित्रै काम सक्ने योजना बनाएको छ।
हामीले पार्टी एकीकरणका यी सबै काम गर्न यो पौष मसान्तभित्र र बढीमा अब माघको पहिलो हप्ताभित्र पार्टी एकीकरण कमसेकम जिल्ला तहसम्म, त्यसपछि जनसङ्गठनको एकीकरणको सम्पूर्ण काम सम्पन्न गर्छौँ।
अध्यक्ष ओली र प्रचण्डले पुस 16 गते कार्यदलका सबै सदस्यलाई बालुवाटार बोलाएर समय सीमाभित्रै काम गर्न निर्देशन दिएपछि कार्यदल काम टुङ्ग्याउन लगातार छलफलमा छ। विधान र प्रदेश कमिटी सम्बन्धी पूर्ववत निर्णय जसलाई स्थायी कमिटी सदस्यले उठाएका थिए ती मुद्दालाई पनि कार्यदलले छलफलमा ल्याउनेछ। त्यसैले कार्यदलले बाँकी रहेका एकताका काम मात्र होइन, पूर्ववत निर्णय पुनरावलोकन गर्ने गरी केही प्रस्ताव तयार पार्नेछ।
हामीलाई अध्यक्षहरूले जुन कार्यदेश दिनुभएको छ, स्थायी कमिटीले त्यसलाई अगाडि सारेको छ, त्यो कार्यदेश अनुसार नै विधानको सन्दर्भमा केही पुनरावलोकनहरू, त्यसपछि प्रदेश कमिटीका सिफारिसहरूमा केही पुनरावलोकनहरू जस्ता कामहरू लगभग हामीले सकेका छौँ। त्यसपछि तपाईँको जिल्ला कमिटी, केन्द्रीय निकाय, जनसङ्गठनहरूको काम हामी अब क्रमशः अगाडि बढाउँदै जान्छौँ।
कार्यदलको निर्णय अन्तिम हुने होइन, त्यसैले अहिले कार्यदलभित्र भइरहेको काम गोप्य राख्ने आचार संहिता नै बनेको छ। कार्यदलले आफूले तयार पारेको प्रस्ताव सबैभन्दा पहिले पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउनेछ। त्यसपछि सचिवालय, स्थायी कमिटी हुँदै केन्द्रीय कमिटीबाट अन्तिम अनुमोदन हुनेछ।
विशेष गरी हामीले यो कार्यदलमा एउटा कोड अफ कन्डक्ट पनि बनाएका छौँ। धेरै भित्रका छलफलहरू अहिले बाहिर नल्याउँ, किनभने बाहिर आइसकेपछि फेरि मान्छेले आफ्नो आफ्नो धारणा बनाउन थाल्छन् र त्यसमा झन् विवाद उत्पन्न हुन्छ। विवादबाट भाग्ने त होइन, डराउने त होइन, तर पनि हामीलाई काम गर्न एकदमै डिस्टर्ब हुन्छ। त्यस कारणले हामी एकमुष्ट सूचनाहरू ल्याउँ भन्ने छौँ।
तत्कालीन एमाले र माओवादी केन्द्रबीच गत जेठ 3 गते पार्टी एकता भएपछि अहिलेसम्म धेरै कमिटीको एकता हुन बाँकी छ। बरु यसअघि संगठनात्मक एकता सम्बन्धी सचिवालयबाट लिएका निर्णय विवादमा तानिएर नेकपाभित्र ठुलै लफडा भयो। विगतमा पनि वाम गठबन्धन बनेदेखि धेरै काम कार्यदलले नै टुङ्ग्याएका छन्। चुनावमा टिकट बाँडफाँडदेखि पार्टी एकतासम्म र जिम्मेवारी चयनदेखि पार्टीको विधि विधान लेखनसम्म कार्यदलले नै टुङ्ग्याएका थिए। त्यसैले अहिले पनि कार्यदलमाथि नेकपाभित्र निकै चासो छ। रामबहादुर थापा बादल, विष्णु पौडेल, योगेश भट्टराई, वर्षमान पुन, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, लेखराज भट्ट, विद्राम भूषाल र रघुवीर महासेठ रहेको कार्यदलले पार्टीको आन्तरिक शक्ति सङ्घर्ष र गुटगत हिसाबले सन्तुलित नै देखिन्छ। त्यसैले अहिलेको 9 सदस्यीय कार्यदलले नेकपा भित्रको संगठनात्मक एकता सम्बन्धी सबै काम सक्यो भने नेकपाका लागि यो ठुलै राहतको विषय हुनेछ। क्यामेरामा उमा कार्कीका साथमा शिवनारायण गिरी, काठमाडौँ।